सम्मान गर्दै हुनुहुन्छ। त्यसपछि साङ्गीतिक प्रस्तुति त छँदैछ, सँगसँगै उहाँहरूलाई जोड।
बागलुङ जिल्लाका क्षेत्र नम्बर 2 का।
पछिल्लो समयका चर्चित लोकदोहोरी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले 15औं वार्षिक उत्सव तथा असारे मेला ताराखोलामा मचाए धमाका। चिज गुरुङ र गायिका निर्जला गुरुङले दिए अल टिमलाई धन्यवाद। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुको माझमा पछिल्लो समयका साङ्गीतिक जोडी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको ताजा अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। नेपाली लोकदोहोरी क्षेत्रमा सबैका सर्वप्रिय लोकदोहोरी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङलाई नचिने त सायदै कम हुनुहुन्छ होला। हरेक देशमा यो नाम चिनिएको छ। देश तथा विदेशमा रहेका हरेक नेपालीहरूको मनमुटुमा बस्न सफल यो जोडी यति बेला नेपालमा लाइभ दोहोरी स्टेज प्रोग्राम, नयाँ म्युजिक भिडियोमा निकै व्यस्त रहेको छ। तर पनि गायक चिज र निर्जला गुरुङलाई यति बेला दोहोरी गाउनमा भ्याइ नभ्याउ छ। गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले 19औं वार्षिक उत्सव तथा असारे मेला ताराखोलामा मचाएको धमाकालाई दर्शकहरूले निकै उत्कृष्ट मानेका छन्। हो, हजारौंको भिडमा गायक चिज र गायिका निर्जला गुरुङ एकमात्र जोडी देखिएको थियो। हो, हजारौंको भिड थुप्रिनुको कारण पनि गायक चिज र निर्जला गुरुङलाई भेट्न नै र आशीर्वाद दिन नै थियो। त्यही माया देखेर गायक चिज र निर्जला गुरुङले फेसबुकबाट नै धन्यवाद दिएका छन्। गायक चिज गुरुङले फेसबुकमा लेख्दै भन्नुहुन्छ, 15औं वार्षिक उत्सव तथा असारे मेला ताराखोलामा उपस्थित हुनुभएका आमा बुवा दाजुभाइ तथा सम्पूर्ण टिमहरूलाई धन्यवाद। सम्पूर्ण आयोजक टिमप्रति भव्य आदर सत्कारको लागि र सुरक्षित मातृ आमा समूह सबैमा सम्मान व्यक्त गर्न चाहन्छौँ। विशेष धन्यवाद मूल आयोजक असारे युवा क्लब साथमा उपस्थित हुनुभएका आयोजक टिम, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको लागि हामी दुवैको टिमबाट धेरै धेरै धन्यवाद छ र तपाईहरूको दिएको त्यो मायालाई हामीले कहिले पनि नकार्ने छैनौँ भन्दै गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले फेसबुकको माध्यमबाट यति राम्रो र मिठो स्ट्याटस छोड्न भएका छन्।